पछिल्लो 24 घण्टामा नेपालमा 1255 जनामा कोरोना संक्रमण पुष्टि, थप 25 जनाको निधन। बैठकमा बस्न हुँदैन भन्नेलाई महासचिवले साथ दिनु हुँदैन भन्दै वामदेव गौतमको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रचण्डले फौजदारी आरोप लगाएको भन्दै प्रचण्डमाथि कारबाहीको माग। द्विपक्षीय साझेदारी कार्यान्वयन गर्न नेपाल भ्रमणमा आएको हुँ भन्दै चिनिया रक्षामन्त्रीले भने, भारतको प्रतिबन्धपछि चीनबाट प्याज आयो, प्याजको मूल्य कति पर्छ त? यसबारे महत्वपूर्ण सूचना। अहिले हट्दिन, यदि राजीनामा दिनु पर्यो भने नयाँ पुस्तालाई दिइन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रुसका 4 लाख सैन्य कर्मचारीलाई कोरोना विरुद्धको खोप दिइने। फाइजर कम्पनीले कोरोना विरुद्धको खोप पुर्याउन चार्टर उडान थाल्यो। कोरोना खोपबारे आयो ठूलो खबर। पार्टीलाई हामीले जोगायौं तर ओलीमा अहंकार र घमण्ड उस्तै रहेछ भन्दै पुष्पकमल दाहाल प्रचण्डको भनाई। नयाँ सवारी साधन लाइसेन्स कहिलेबाट खुल्छ त? यसबारे महत्वपूर्ण सूचना। उपत्यकामा कहिले सुरु हुन्छ पठन पाठन? विद्यालय कहिलेबाट खुल्छन् त? यसबारे पुरै जानकारी। कोरोना विरुद्धको नियम पालना नगर्ने दुई सरकारी अधिकारीहरूलाई उत्तर कोरियामा मृत्युदण्ड। नेपाल एसियामै भ्रष्टाचारमा पहिलो भन्ने कुरामा नेपाल सरकारले दियो स्पष्टीकरण। राजावादीहरूले टाउको उठाउन खोजे जुलुसमा सहभागी नहुन भन्दै सरकारको भनाई। सुनको मूल्य प्रति तोला 600ले घट्यो, प्रति तोला कतिमा कारोबार भइरहेको छ त? यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरूलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै म आर्यन न्यौपाने तपाईहरूमाझ आजका पनि मुख्य समाचारहरू लिएर उपस्थित भएको छु। हाम्रो मेहनतको लागि तपाईहरूले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजका मुख्य समाचारतर्फ लागौं। दर्शकवृन्द, पहिलो खबर कोरोना भाइरसका संक्रमितहरूको संख्याबाट सुरु गर्न चाहे। पछिल्लो 24 घण्टामा देशका विभिन्न प्रयोगशालामा गरिएको PCR परीक्षणमा थप 1255 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। त्यसैगरी देशभर पछिल्लो 24 घण्टामा 1404 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हाल देशभरमा 17,109 जना सक्रिय संक्रमितहरू रहेका छन्। त्यसैगरी स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले उपलब्ध गराएको तथ्याङ्क जानकारी अनुसार पछिल्लो 24 घण्टामा थप 25 जना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुने नेपालीहरूको कुल संख्या भने 1479 पुगेको छ। पछिल्लो 24 घण्टामा देशभरका विभिन्न ल्याबमा जम्मा 8800 नमुना परीक्षण भएको छ। यो सँगै हालसम्म देशभर 17,27,836 जनाको PCR परीक्षण गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओलीको अहंकार र घमण्ड अझै नघटेको बताएका छन्। ओलीले 38 पृष्ठ लामो प्रतिवेदन शनिबार बसेको सचिवालय बैठकमा पेश गरेपछि अध्यक्ष प्रचण्डले ओलीले 4 पटकसम्म पार्टी फुटाउन खोज्दा पनि आफूहरूले जोगाएको बताउँदै तर अझै उनको घमण्ड र अहंकार कम नभएको आरोप लगाएका हुन्। बालुवाटारमा बसेको सचिवालय बैठकमा ओलीले 38 पृष्ठ लामो जवाफी प्रस्ताव पेश गरेपछि बोल्दै प्रचण्डले त्यसलाई एकता विरोधी कदम भनेका छन्। 4 पटक तपाईले पार्टी फुटाउन खोज्नु भएको छ। बैठकमा सहभागी एकजना सचिवालय सदस्यले भनेका छन्, तपाईले पार्टी फोड्न खोजे पनि हामीले एकताको रक्षा गर्दै आएका छौँ। पार्टी विभाजित हुन नदिन अहिले पनि हामी प्रतिबद्ध छौँ। बैठकमा कार्यकारी अध्यक्ष प्रचण्डले ओलीले आफ्ना कमजोरी स्वीकार्न तयार हुनुपर्ने पनि मत राखेका छन् भने प्रधानमन्त्रीमा अझै पनि कमी कमजोरी र गल्ती स्वीकारे आत्मालोचना सहित पार्टीलाई अघि बढाउने नियत देखिएन उनले भनेका छन्। उहाँ ओलीको जवाफमा अफवाह, घमण्ड र अहंकार मात्रै देखिएको छ भनेर प्रचण्डले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, एक दिनै नेपाल भ्रमणमा आएका चिनिया रक्षा मन्त्री वेई फिङ्गेले चीन र नेपालका राष्ट्र अध्यक्ष एवं सरकारका प्रमुखका तहमा भएका द्विपक्षीय समझदारी कार्यान्वयनका सिलसिलामा आफू नेपालको छोटो भ्रमणमा आएको बताएका छन्। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा गृहमन्त्री रामबहादुर थापा लगायत उच्च अधिकारीको स्वागत ग्रहण गर्दै रक्षा मन्त्री वेईले पारस्परिक सैन्य सहयोग अभिवृद्धि गर्दै दुई देशबीचको विद्यमान सम्बन्धलाई थप सुदृढ तुल्याउनु आफ्नो भ्रमणको उद्देश्य भएको स्पष्ट पारेका छन्। चीन र नेपालबीच सबल एवं सुदृढ सम्बन्ध रहेको जनाउँदै उनले त्यसलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यका साथ आफू नेपाल आएको बताएका हुन्। चिनिया विशिष्ट पाहुना 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै विशेष विमानबाट काठमाडौँ अवतरण गरेका हुन्। प्रतिनिधि मण्डलमा जनमुक्ति सेनाका उच्च अधिकारी समेत रहेका छन् भने उनले हिजो आइतबार नै राष्ट्रपति विद्यादेवी भण्डारी र रक्षा मन्त्रालयको समेत कार्यभार सम्हालेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बेग्ला बेग्लै शिष्टाचार भेट तथा प्रधान सेनापति पूर्णचन्द्र थापासँग द्विपक्षीय वार्ता समेत गरेका छन्। यानि कि दर्शकवृन्द, द्विपक्षीय समझदारी कार्यान्वयन गर्न नेपाल भ्रमणमा आएको हुँ भन्दै चिनिया रक्षा मन्त्रीले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, रुसका 4 लाख सैन्य कर्मचारीलाई कोरोना भाइरस विरुद्धको खोप दिने तयारी भएको छ। रक्षा मन्त्री सेर्गेई सोइगुले देशका सैन्य कर्मचारीहरूलाई कोरोना खोप दिने योजना बनाइएको बारेमा शुक्रबार बताएका थिए। राष्ट्रपतिको कार्यालयको निर्देशन बमोजिम सरकारले सैन्य कर्मचारीहरूलाई कोरोना खोप दिने तयारी गरिरहेको रक्षा मन्त्रालयको बोर्डको बैठकमा उनले बताएका हुन्। आजको मितिसम्म 2500 जनालाई खोप दिइसकेको छ भनेर उनले भनेका छन् भने यो वर्षको अन्त्यसम्ममा खोप पाउने संख्या पनि 80,000 पुग्नेछ भनेर बताइएको छ। रुसले कोरोना भाइरस विरुद्ध दुईवटा खोप बनाएको छ। एउटाको नाम स्पुतनिक 5 हो भने अर्को खोपको नाम भने एपिभ्याक कोरोना खोप हो। त्यसैगरी दर्शकवृन्द, अमेरिकाको फाइजर कम्पनीले विश्वव्यापी रूपमा कोरोना विरुद्धको खोप दिन चार्टर उडानहरू सञ्चालन गर्ने भएको छ। युनाइटेड एयरलाइन्सले यी उडानहरू शुक्रबारदेखि सुरु गरेको वाल स्ट्रिट जर्नलको भनाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। फाइजर भ्याक्सिनको पहिलो ब्याच अमेरिकाको मिसिगन र विस्कन्सिन गोदामहरूमा भण्डार गरिनेछ। उही समयमा बेल्जियम र जर्मनीमा पनि भण्डार गरिने बताइएको छ। यदि खोपले सरकारको स्वीकृति पायो भने चार्टर उडानहरूले यसलाई द्रुत रूपमा विश्वको प्रत्येक भागमा पुर्याउने कम्पनीले जनाएको छ। कोरोना विरुद्धको फाइजरले अमेरिकामा भ्याक्सिन रेजिस्ट्रेसनका लागि पनि आवेदन दिएको छ। यानि कि दर्शकवृन्द, रुसका 4 लाख सैन्य कर्मचारीहरूलाई कोरोना विरुद्धको खोप दिइने भएको छ भने फाइजर कम्पनीले कोरोना विरुद्धको खोप पुर्याउन चार्टर उडान पनि थाल्ने भएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सरकारले नेपाल भ्रष्टाचारमा एसियाकै पहिलो भन्ने ट्रान्सपेरेन्सी इन्टरनेसनलको विज्ञप्तिलाई पूर्वाग्राही ठहर गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आइतबार आयोजित प्रेस ब्रिफिङका क्रममा सरकारका प्रवक्ता सूचना तथा संचार प्रविधि मन्त्री पार्वत गुरुङले सो प्रतिवेदन तथ्यमा आधारित नभई पूर्वाग्रही भएर आएको बताएका छन्। उनले सन् 2018 को ट्रान्सपेरेन्सीकै प्रतिवेदनले नेपाल 124औं स्थानमा रहेको देखाएको र अर्को वर्ष 11 स्थानमाथि उक्लिँदै 113औं स्थानमा रहेको देखाएको बताएका छन्। उनले सरकार भ्रष्टाचार निवारणमा सरकार लागिरहेको भन्दै एक वर्षमै नेपालमा यति धेरै भ्रष्टाचार भयो भन्ने कुरा आफैमा विवादित भएको बताएका छन्। नेपालमा सरकार विरोधी अभियान चलिरहेको र त्यसैका लागि पनि यो प्रतिवेदन प्रचार सामग्रीका रूपमा आएको तथ्यहीन भएको बताएका छन्। उनले सो प्रतिवेदनलाई अस्वीकार गर्ने भन्दै ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका प्रमुख सरकारप्रति पूर्वाग्रही व्यक्ति भएकाले यस्तो प्रतिवेदन आएको दावी गरेका छन्। यानि कि दर्शकवृन्द, नेपाल एसियामै भ्रष्टाचारमा पहिलो देश भन्ने ट्रान्सपेरेन्सीको विज्ञप्ति झुटो भएको नेपाल सरकारले बताएको छ। आउनु अब अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी सचिवालयमा 38 पृष्ठ लामो प्रस्ताव पेश गरेका थिए। शनिबार बसेको सचिवालय बैठकमा पेश गरिएको प्रस्तावमा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 28 कार्तिकमा पेश गरेको प्रस्तावमाथि आफूमाथि उठाएका प्रश्नहरूको जवाब मात्र दिएका छैनन्। प्रचण्डमाथि नै प्रति प्रश्नहरू गरिएको छ। प्रचण्डको प्रस्ताव नितान्त व्यक्तिगत असन्तुष्टि, सीमाहीन कुण्ठा र निहित स्वार्थ लुकेको कृत्रिम आरोपको संगालो मात्रै भएको भन्दै उनले भनेका छन्। यो पहिलो दृष्टिमै खारेजयोग्य छ र साथै पार्टीका सबै बैठकहरूलाई अग्रगामी एजेन्डाबाट बराल्ने र व्यक्तिगत आरोप प्रत्यारोप एवं कुण्ठामा अल्मलाइरहने छुट कसैलाई हुन नहुने समेत अध्यक्ष ओलीले प्रस्तावमा उल्लेख गरेका छन्। प्रचण्डको प्रस्तावमा आफूमाथि लागेको आरोप बिना कुनै पनि आग्रह र आक्रोश आफ्ना विषयहरू राख्दै उनले प्रचण्डमाथि प्रतिप्रश्न गरेका छन्। यानि कि दर्शकवृन्द, फौजदारीको आरोप लगाएको भन्दै प्रचण्डमाथि प्रधानमन्त्री केपी शर्मा ओलीले कारबाहीको माग गरेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, कोरोना संक्रमणको जोखिमका कारण झण्डै 7 महिनापछि कक्षा 12 को परीक्षा सुरु भए पनि विद्यालयहरूमा तत्काल पठन पाठन सञ्चालन नहुने संकेत देखिएको छ। संक्रमणको जोखिम कम भएका विभिन्न स्थानीय तहहरूमा पठन पाठन सुरु भए पनि काठमाडौँ उपत्यकाको हकमा भने तत्काल विद्यालय नखुल्ने संकेत देखिएको छ। उपत्यकामा संक्रमणको जोखिम अझै कायमै रहेकाले विद्यालय सञ्चालन हुन केही समय लाग्न सक्ने उपत्यकाका मेयर फोरमको आकलन छ। भौतिक दूरी कायम गरी स्वास्थ्य सुरक्षाका मापदण्ड पालना गर्दै परीक्षा सञ्चालन भए पनि औपचारिक रूपमा पठन पाठनका लागि अझै समय लाग्ने काठमाडौँ महानगरपालिकाका शिक्षा विभागका अधिकृत मोती प्रसाद भट्टराईले बताएका छन्। महानगरपालिका र उपत्यकाका मेयर फोरमले संघीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने निर्णय गरेको उनले बताएका छन्। सरकारले स्थानीय तहले विद्यालयहरूसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्न सकिने बताए पनि उपत्यकाको हकमा भने तत्काल मिति तोक्न सकिने अवस्था नभएको उनको भनाइरहेको छ। कक्षा 12 को परीक्षा सम्पन्न भएपछि विद्यालय सञ्चालनको आधार तय हुने उल्लेख गर्दै उनले पूर्वाधार तयार गरी स्वास्थ्य सुरक्षाको मापदण्ड पालना गर्ने विद्यार्थीहरूको भएको कक्षाहरूमा पढाइ सुरु गर्ने गरी अगाडि बढ्ने तयारी भएको पनि बताएका छन्। यानि कि दर्शकवृन्द, कोरोना संक्रमणको जोखिमका कारण 7 महिनापछि कक्षा 12 को परीक्षा सुरु भए पनि विद्यालयहरूमा तत्काल पठन पाठन सञ्चालन नहुने भएको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, भारतले आफ्नो मुलुकबाट हुने प्याजको निर्यातमा रोक लगाएपछि चीनबाट प्याजको आयात हुन थालेको छ। पछिल्लो 2 महिनामा चीनबाट 6 लाख किलो प्याज नेपालमा भित्रिएको भन्सार विभागले जनाएको छ। भारतले भदौ 29 गतेदेखि लागू हुने गरी प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि नेपालमा चीनबाट आयात हुन सुरु भएको हो। चालु आर्थिक वर्षको 4 महिनामा 75 करोड 90 लाख रुपियाँ बराबरको 1 करोड 89 लाख 80 हजार किलो प्याज नेपाल भित्रिएको छ। यसमा 4 करोड 10 लाख रुपियाँ बराबरको चीनबाट आयात भएको प्याज पनि समावेश भएको छ भने प्रतिबन्ध अघि नेपालमा भारतबाट मात्रै 1 करोड 57 लाख 95 हजार किलो प्याज भित्रिएको थियो। भदौ 30 पछि भन्सार च्यानलबाटै 26 किलो प्याज नेपाल भित्रिएको भन्सार तथ्याङ्कमा उल्लेख गरिएको छ। कालीमाटी फलफुल तथा तरकारी बजार विकास समितिका अनुसार काठमाडौँ उपत्यकामा भारतीय सुकेको प्याज 102 रुपियाँ र चिनिया प्याज 70 रुपियाँ प्रति किलो थोक मूल्यमा बिक्री भइरहेको छ। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले दुई अध्यक्ष मिलेपछि भइगयो भन्ने बुझाइकै कारण पार्टीभित्र समस्या बढ्दै गएको बताएका छन्। उनले अहिलेको समस्यालाई दुई अध्यक्ष बीचको मात्रै भनेर नबुझ्न समेत आग्रह गरेका छन्। शनिबारको सचिवालय बैठकमा नेकपाका दुई अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्ड मिल्नुपर्ने भनी महासचिव विष्णु प्रसाद पौडेलले राखेको प्रस्तावको जवाफमा नेता नेपालले भने एकता जोगाउने बारे कार्यक्षमतामा चिन्ता छ, तर समस्या हल गर्न दुई अध्यक्ष मात्र मिलेर हुँदैन भनेर उनले बताएका छन्। यसअघि पनि दुई अध्यक्षबीच सहमति गरेर एकता प्रक्रिया अगाडि बढाउने गरिएको थियो। त्यसलाई नेता नेपालले चोचोमुचोको संज्ञा दिँदै आएका छन्। शनिबार पनि नेपालले अहिले देखिएको समस्या दुई अध्यक्ष बीचको मात्रै नभएर पार्टीकै भएको बताएका थिए। पार्टी कमिटिले निर्णय गरेर समस्या हल हुन्छ, कुनै पनि व्यक्तिहरू मिलेर मात्र हुँदैन, नेपालको भनाई उद्धृत गर्दै स्रोतले भनेको छ। दर्शकवृन्द, प्रधानमन्त्रीकै कारण पार्टीमा संकट आएको नेता नेपालले पनि बताएका थिए। यानि कि दर्शकवृन्द, अब दुई अध्यक्ष मिलेर मात्र समस्या हल हुँदैन भनेर माधव कुमार नेपालले भनेका छन्। आउनु सभाहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, स्थानीय बजारमा सोमबार पहिलो धातुको मूल्य यानि कि सुनको मूल्य प्रति तोला रु 600 ले ओह्रालो लागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार छापावाला सुन आज प्रति तोला रु 90,700 मा कारोबार भएको छ भने आइतबार छापावाला सुन प्रति तोला रु 91,300 मा कारोबार भएको थियो। त्यसैगरी तेजाबे सुन आज प्रति तोला रु 90,200 मा कारोबार भएको छ भने आइतबार तेजाबे सुन प्रति तोला रु 90,800 मा कारोबार भएको थियो। त्यसैगरी चाँदी आज प्रति तोला रु 1,150 मा कारोबार भएको छ भने आइतबार चाँदी प्रति तोला रु 1,165 मा कारोबार भएको थियो। आइतबारका तुलनामा आज चाँदी प्रति तोला रु 15 ले घटेको छ। यानि कि दर्शकवृन्द, आज सुनको मूल्यमा प्रति तोला 600 रुपैयाँले घटेको छ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतमले पार्टी बाहिर छरिएका विचारहरू पार्टीमा भित्रिएको भन्दै अब चाहेमा समस्या पनि समाधान गर्न सकिने बताएका छन्। एकजना सदस्यले बैठक बसाल्न माग गर्दा पनि महासचिवले अध्यक्षसँग परामर्श गरेर बैठक बसाल्नु पर्ने बताउँदै गौतमले बैठक बस्न हुँदैन भन्ने विचारलाई पार्टी महासचिवले साथ दिन नहुने समेत बताएका छन्। नेकपाको शनिबार बसेको सचिवालय बैठकका सम्बन्धमा आफ्नो धारणा सार्वजनिक गर्दै गौतमले सो कुरा बताएका हुन्। पार्टी जीवन कमिटिका बैठकहरूमा र बैठकहरूको जीवन छलफलमा हुने बताउँदै गौतमले भनेका छन्, यस्तो गर्न छाडेको दिनदेखि नै पार्टीको जीवन समाप्त हुन्छ। बैठक बस्न छलफल गर्न सुरु गर्न साथ पार्टीको पुनर्जीवन सुरु भइहाल्छ। गौतमले बैठक बस्ने वातावरण बनाउन मेहनत गर्नेहरूलाई पनि धन्यवाद दिएका छन्। शनिबारको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले आफूमाथि लागेका आरोपहरूको लिखित जवाब समेत पनि दिएका थिए। यानि कि दर्शकवृन्द, बैठक बस्न हुँदैन भन्नेहरूलाई महासचिवालयले साथ दिनु हुँदैन भन्दै वामदेव गौतमले भनेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले शनिबार नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठकमा पेश गरेको 38 पृष्ठ लामो डकुमेन्टको अन्त्यमा पार्टीभित्रको समस्या समाधान कसरी गर्ने भन्ने बाटो बताएका छन्। केपी ओली नै मुलुकको कार्यकारी प्रमुख रहेको र पार्टीको प्रथम अध्यक्ष समेत भएकाले समस्या समाधानको प्रस्ताव पनि उनले नै ल्याउनु पर्ने सो पार्टीका नेताहरूले बताउँदै आएका थिए। यो सन्दर्भमा शनिबार सचिवालय बैठकमा पेश गरेको डकुमेन्टमा सचिवालयले अब के गर्ने भन्ने बारे प्रधानमन्त्री ओलीले आफ्नो मत राखेका हुन्। गम्भीर आत्मसमीक्षा गरौं कमरेडहरू र जनचाहना अनुरूप अगाडि बढौं भन्दै प्रधानमन्त्री ओलीले आफूले नयाँ जनप्रतिनिधिहरूलाई सरकार हस्तान्तरण गर्न चाहेको बताउँदै अर्को निर्वाचनसम्म सरकारको नेतृत्व गर्ने जनाउ दिएका छन्। त्यसैगरी आगामी महाधिवेशन अघि बहुमत देखाएर आफूलाई अध्यक्ष पदबाट हटाउन नमिल्ने ओलीको तर्क छ। महाधिवेशनबाट भने नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्न इच्छुक रहेको र प्रचण्ड पनि त्यसो गर्न तयार हुनुपर्ने ओलीको भनाइरहेको छ। यानि कि दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले हट्दैन, अन्तरिम कमिटीमा बहुमत देखाउन पनि मिल्दैन र अर्को निर्वाचनपछि हस्तान्तरण गर्नै परे नयाँ पुस्तालाई प्रधानमन्त्रीको पद हस्तान्तरण गरिन्छ भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले प्रष्ट रूपमा भनिसकेका छन्। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, सवारी कर सम्बन्धी सबै कार्यालय खोलिरहेको प्रदेश सरकारहरूले सवारी अनुमति पत्र लाइसेन्स तत्काल नखोल्ने बताएका छन्। यातायात व्यवस्था विभागले तिहार लगत्तै लाइसेन्सको परीक्षा खोल्ने बताए पनि प्रदेश सरकार भने तत्काल खोल्न तयार नभएका हुन्। गत वर्ष चैत्र 11 देखि लकडाउनका कारण बन्द भएको लाइसेन्स सम्बन्धी परीक्षा अहिलेसम्म खुल्न नसकेको हो। लाइसेन्सका लागि अनलाइन फारम खोल्न लगायत यातायात व्यवसाय विभाग तयार भए पनि प्रदेश सरकारले अहिले परीक्षा लिन तयार नभएको जवाब दिएका छन्। संघीयता कार्यान्वयनसँगै यातायात प्रदेशभित्र यातायात सञ्चालन तथा नियमन गर्ने कार्यकारी प्रदेश सरकार मातहत रहेको छ। यातायात सम्बन्धी कर उठाउने तथा लाइसेन्सका लागि लिखित तथा मौखिक परीक्षा लिने जिम्मेवारी प्रदेश सरकारको हो। प्रदेशका यातायात कार्यालयले कर तिर्दा ताकेता गरिरहेका छन् भने नयाँ लाइसेन्सको परीक्षा नगर्दा धेरै सेवाग्राही मारमा पनि परेका छन्। सरकारले स्वास्थ्य मापदण्ड पालना गरी यातायातका सबै गतिविधि खुला गर्न सक्ने बताए पनि प्रदेश सरकार भने त्यसको व्यवस्थापन गर्न असक्षम भएका छन्। यानि कि दर्शकवृन्द, नयाँ सवारी साधन लाइसेन्स तत्कालका लागि नखुल्ने भएको छ भने यस सम्बन्धी अरू केही अपडेटहरू आयो भने तपाईँहरूमा पक्कै पनि लिएर आउनेछौँ। आउनु अर्को समाचारतर्फ लागौं। दर्शकवृन्द, उत्तर कोरियाले कोरोना विरुद्धको नियम पालना नगर्ने दुई सरकारी अधिकारीहरूलाई मृत्युदण्डको सजाय दिएको छ। कोरोना प्रकोप बीच चीनको सीमाबाट सामान निर्यात नगर्ने सरकारको निर्णय विरुद्ध काम गरेपछि दुई सरकारी अधिकारीहरूलाई मृत्युदण्ड दिएको समाचार संस्था एपीले जनाएको छ। यसबीचमा उत्तर कोरियामा कोरोना विरुद्धको नियम पालना गराउन कडा रूपमा प्रस्तुत भएको पनि बताइएको छ। उत्तर कोरियाले विभिन्न क्षेत्रमा लकडाउन कायम राखिराखेको छ भने त्यहाँका नदीहरूमा माछा मार्न पनि प्रतिबन्ध लगाइएको छ। पानीलाई कोरोना रहित बनाउन माछा मार्न नै प्रतिबन्ध गरिएको जनाइएको छ। साथै समुद्री नुन उत्पादनको कार्यलाई पनि तत्कालका लागि रोकिएको छ। विश्वभर कोरोना भाइरसको प्रकोप फैलिसकेको छ, तर उत्तर कोरियामा हालसम्म एकजनामा पनि कोरोना भाइरसको संक्रमण नदेखिएको त्यहाँको सरकारले जनाएको छ। यानि कि दर्शकवृन्द, कोरोना विरुद्धको नियम पालना नगर्ने दुई सरकारी अधिकारीहरूलाई उत्तर कोरियामा मृत्युदण्ड दिएको छ। आउनु तपाईँहरूको समाचारतर्फ लागौं। दर्शकवृन्द, एक महिना यता देशका विभिन्न ठाउँहरूमा भइरहेको राजावादीहरूको प्रदर्शनबारे सरकारले मुख खोलेको छ। मन्त्री परिषद निर्णय सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा सरकारले यस्तो बताएको हो। प्रवक्ता संचार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले अहिले राजनीतिक व्यवस्था सरकार विरुद्ध पुनरुत्थान र प्रतिक्रियावादीहरूले टाउको उठाउन खोजेको बताएका हुन्। यस्ता विषयवस्तुहरूले समाजमा भ्रम छर्ने काम भएको छ। स्थिरता, विकास र समृद्धिका लागि वर्तमान सरकार लागिरहेको छ। पछिल्लो समय संवैधानिक प्रणाली, लोकतन्त्र र कानुनी शासन विरुद्ध जनता भड्काउने काम भइरहेको छ, त्यो प्रयास भइरहेको छ भनेर उनले अगाडि भनेका छन्। प्रतिक्रियावादी र पुनरुत्थानवादीहरूका यस्ता गतिविधिमा सहभागी नहुन अपील गर्दछौं भनेर उनले बताएका छन्। मन्त्री गुरुङले संघीयता, संघीय प्रणाली र स्थिरता विरुद्ध गतिविधि भएको पनि बताएका छन्। अहिलेको व्यवस्था विरुद्ध शिर ठाडो पार्ने काम भएका छन्। उनले अन्तिममा भने यसमा नलाग्न सर्वसाधारणलाई सरकारले आग्रह समेत गरेको छ। त्यस्ता गतिविधिप्रति सचेत रहनुहोला, जनता भड्काउने प्रयास भइरहेको छ, प्रतिक्रियावादीको यस्ता गतिविधिमा पनि कोही नजानुहोला भनेर उनले भनेका छन्। यानि कि दर्शकवृन्द, राजावादीहरूले टाउको ठाडो उठाउन खोजिरहेका छन्, जुलुसमा कसैले पनि सहभागी नहुनुहोला भन्दै सरकारले भनेको छ। दर्शकवृन्द, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।